Hello, good afternoon mister नाट्यान, म अन्सिता भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ इछु होइन के भन्छ छ्याम्बुङ बुनु अनि रिया बुनु पनि गोठा लाग्छ। भैँसीहरू चाहिँ उँभोलाई पठाएको छौँ अनि बुनु चाहिँ यहाँ बस्दैछ। बुनु चाहिँ त्यहाँ जुठो भाँडा धुँदैछ। साथीहरू, म चाहिँ अहिले अदुवा रोप्नु जान्छु। आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नुहोला। चाहिँ जुठो भाँडा धुँदैछ, मैले बिचराएको थिएँ। होस् न बुनु होइन किन धोएको?
यति मिला नदेखाउनु क्या, मलाई लाज लाग्छ। मैले मुख नधोएको। सधैँ यहाँ खालको चाहिँ लाज म यहाँ।
के हुन्छ त हौ?
फर्स्टमा चाहिँ बेसरी रहर गर्छ नि, त्यसपछि चाहिँ
माथि चाहिँ भुजा नानी पकाएर सेत्तै भएर छ। नानी साथी भएर खुसी नत्र त कम्तर हुन्छ। ए चियाउँदैछ यस्तरीमा खटाई युनिसमा। कुकु कुकु।
यो लाबर गनाउँदो रहेछ है।
अँ रहेछ उड्नु, घाममा नराख्नु पर्ने रहेछ हौ। गुरिया खेलाएको? अँ गुरिया गेम खेल्दो रहेछ। यता हेर त हेरिया, हेलो भन त, नमस्ते गर न, हेलो नमस्ते न, नमस्ते। यहाँ दुईजना बुनाहरू छ यहाँ, युनिसमा र रिया।
यहाँ गेम खेल्दैछु।
बुवा चाहिँ यो साथीहरू रोपिराख्ने कस्तो हुन्छ है। लु अब हामी चाहिँ जानु लागेको।
धेरै चाहिँदैन हौ, त्यति एक झाँकी भए हुन्छ को।
अँ उता बताइ कोदाली उता छ बुनु।
तर मैले त रोप्नु हुँदैन होला, तपाईँहरूले रोप्नु ठुल्ठुलो मान्छेले।
अँ म रोप्छु, तिमी मल चाहिँ निकाल नि ल।
ल मैले म तितेपाती राख्छु।
ल त्यो चाहिँ बात त छैन स्याउलाहरू। बुनु चाहिँ यहाँ मल निकाल्नु लागि बस्नुभएको।
नाना यो कहाँबाट लिएको सुँगुर?
सकिला काकी
हाम्रो सँगैको हो?
होइन ल।
ए होइन, हाम्रो त बन्दुरेकोबाट पो लिएको छ। उता जा।
बुनुले चाहिँ मल निकाल्नुहुन्छ यहाँ, म चाहिँ खिचिदिन्छु। बुनुले चाहिँ मल निकाल्नुहुँदैछ। होइन चारो भिज्दैन भयो, त्यहाँ धेरै हुँदैछ फेरि, दिनमा फेरि एकचोटि मात्रै दिन्छु नि तपाईँहरूलाई।
बलियो भएर क्या सुँगुरहरू पनि हाम्रो चाहिँ इत्रु इत्रु। उता जानै तपाईँको मितिनीहरूको पो खतरा उम्रेको छ नि को भिन्न त
त्यो चाहिँ यहाँ मल हाल्नुहुँदैछ। को मिचिने?
मन्जिता।
ए पर ए मिचिनेको म चोर्नु त।
अँ
ए बुनुले चाहिँ यहाँ मल कथार्नु हुँदैछ खरक।
त्यही भएर म यो सुँगुरलाई झोल मात्रै दिनु मन लाग्छ हो क्या घरिघरि।
त्यति भए हुन्छ बुनु निकाल ल। कसरी निकाल्ने नि? लु हो तिमीलाई म चाहिँ यहाँ मै झन् लडेँ।
अनि
त्यो बानी छ यता घोडा चढेर जाउला।
यसरी लिम्बूको माग्नुहरू जाँदाखेरि, केटा मान्छे माग्नु जाँदाखेरि यस्तो सुँगुरमाथि
देखेर सक्छौ? ए जामा लगाउने यिनीहरूलाई। हामी चाहिँ फेरि उनीहरूले लाग्यौँ, अदुवा चाहिँ मैले यति लिइराखेको छु।
मेरो सोल्टी साथीहरू जे परे पनि म चाहिँ यस्तो काम गर्छु है।
साथीहरू मैले चाहिँ अदुवा यहाँ छ ल्याउँदैछु। रिया बुन हेर्नु ल, आगोमा जान्छ है।
उपर हेर्दैछ
हेस हेस हाम्रो अदुवा ऊ त्यहाँ बुनु खोल्लामा।
कहाँ चाहिँ रोप्ने
म त त्यता ऊहरू रोपेको छु त, पिरालोहरू।
यो खानु त ल कुभिन्डो उम्रेछ।
म त्यति राख्दैन। म त्यता ऊहरू पो रोपेको छु त, कोभिन्डोहरू अनि ऊ के भन्छ पिरालो।
म चाहिँ यस्तो काम गर्छु है, नाच्छु पनि।
अँ मन पर्नुहुन्छ भने माग्नु आउनु होला छ्यानबुङ बुनुलाई, छ्यानबुङ राईलाई।
अनुहार त राम्रो छैन कि
अनुहार त झन् एकदम क्युटी छ बुनु। टकटकसँग
मेरो दाजुहरूले हेरे पनि, सोल्टीहरूले हेरे पनि, जे म चाहिँ यस्तो काम गर्छु है, छ्या नभन्नु, यो राम्रै कुरा हो।
बाउ मैतीले हेरे पनि।
काम गर्न सघाउँदैछ यहाँ। मेरो पिन ढालो कि पिन ढालो कि पिन ढालो कि एकट्टा हेरेको हेरे केटी खुलेको खुलेको नि।
खोजिसक्यो क्या। अनि त्यहाँबाट
अदुवा अहिलेसम्म रोपेको छैन नि त मैले।
मैले पनि त रोपेको छैन।
तिमीले चाहिँ हेरेर, मम्मीले गरेको हेऱ्यौ, फेरि यसो गरौँ भने पछि फल्यो भने चाहिँ म तिमीलाई पनि 3-4 केजी दिन्छु ल।
ल
अब यसो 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 फरफर गरिदिनु भन्नु
म फेरि यस्तो काम गर्नु चाहिँ पर्फेक्ट भएको छु है।
मम्मीले है। तिमी नरोप न,
मैले चाहिँ रोप्नु हुँदैन है साथीहरू, हेर्नु।
कन्या मान्छे हौ भन न।
त्यही भएर म चाहिँ अहिले चाहिँ बस्छु।
यस्तो यस्तो गऱ्यो,
धेरै थिच्नु हुँदैन।
चिज हुँदैन। अदुवा रोपाइ छ टकटक्क। अदुवा रोप्दैछु साथीहरू यहाँ टक्कसँग। यसो छोप्ने अनि फेरि यहाँ यसरी रोप्ने, यसलाई चाहिँ यसरी पुर्ने। अदुवा रोपाइ मासु र भातै खानु मिठो हुन्छ भन्दै। गर्मी चाहिँ हिजो दिन लास्टै घाम लाग्यो, आज पनि है घाम चाहिँ लास्ट कडा लागिरहेछ।
हो,
अदुवा पनि अब सकियो रोपेर। हामीले चाहिँ यहाँ अदुवा रोपिसक्यौँ। यतिमा 1 केजी अदुवा अटाइयो, बाक्लो भयो। बुन चाहिँ सेउला भाँच्नु जाँदैछ अनि यहाँ छोपिराख्नुपर्छ अरे। म पनि आउँछु नि त्यतैतिरै। बुनुले चाहिँ यहाँ सेउला भाँच्नु हुँदैछ।
तितेपातीले छोप्नु पर्ने हो, तितेपाती छैन। अब
यो चाहिँ पाती गाउँतिर अङ्गेरु भन्छ होला चाहिँ भैँसीले खायो, मेरो पनि है।
अस्ति मेरो भैँसीले खाएछ, तर मलाई
ऊ बर्खा त राम्रै हो है, अब हरियो पऱ्यो सबै हुन्छ, फेरि पानी पर्दा चाहिँ लास्ट नराम्रो। लु हुन्छ पनि त्यति भयो।
हामीले चाहिँ यति बनायो है।
अब बोकेर पनि हिँडियो हिँडिया भन्दै
इन्डिया
घाँस राखेको छ लु भन्दै फेरि
भरे सेल्टिङको लागि
रिया बुनु पनि यहाँ आएछ नानी लिएर।
हजुरको जिगी मान्छेले सिकाउनु पर्ने।
हामी चाहिँ अदुवाहरू पनि रोपिसक्यौँ, अब हामी चाहिँ गोठतिर लाग्यौँ। रिया रहेछ तल गाजर उगाउनु गएको होला, गाजर त छैन त पहिला अलिअलि थियो।
लाग्यौँ साथीहरू, यो चाहिँ के रोप्नु भएको?
इस्कुस बुनु इस्कुस।
लाग्यौँ साथीहरू,
आऊ है सानी रिया आउनु है।
लाग्यौँ साथीहरू, लाग्यौँ साथीहरू।
अब हामी चाहिँ अदुवा सदुवा रोप्यौँ, अदुवा पदुवा सदुवा।
अदुवा पदुवा मेरो बाउ पदुवा।
मेरो सिमी आइरात्पाले ए कस्तो सिमी सबै कागले भइदिएको थिएछ, पलाएछ सिमी त। पानीमा आइहाल्छ त त्यो।
मेरो ढाडमा बग्छ साप्पिनले अस्ति मेरो ढाडमा यसो अरेस लागेको थियो लागेको छ। यता खाऊ। हातबाट यस्तो मैला निस्क्यो सुँगुरको फोहोर।
मेरो यति भइरहेको
हेत्तेरी बुनु आयो नाना।
जाऊ नानी, धुन है तिम्रो टाउजर त्यहाँ त अझै छ तिम्रो।
ओहो। आहा आहा आ।
बुनुले चाहिँ यहाँ हात धुँदैछ।
यस्तो फोहोर।
हाम्रो गाउँको अर्ग्यानिक नि, अर्ग्यानिक।
अर्ग्यानिक पाउडर हामी दल्छौँ। तपाईँहरू के के मिसाएको दल्नुहुन्छ, हामी चाहिँ अर्ग्यानिक।
ए गर्दा बल गर्दै आउँदैछ।
ला।
ला।
आज मेरो कति राम्रो थियो नङ भाँच्यो नि है।
के भएर भाँच्यो?
यस्तो रिस उठेर रुख चढ्दाखेरि।
किन रुख चढेको?
घाँस काट्नु।
ए।